जितको अग्रिम शुभकामना भन्दै म आज यहाँ सम्पूर्ण पाल्नुहुने हाम्रा नेतागण साथीभाइहरूलाई शुभकामना, अग्रिम बधाई तथा शुभकामना भन्दै सबै साथीहरूलाई म स्वागतम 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 भन्न चाहन्छु। धन्यवाद। जय नेपाल।
त्यसैगरी यहाँ भर्खरै अतिथिहरूको नामावली यहाँ आएको छ। नेपाली काङ्ग्रेस जिल्ला सदस्य श्री रत्न रिमालज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाली काङ्ग्रेस प्रदेश 1 का सचिव राजेन्द्र राईज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्छु। त्यसैगरी नेपाली काङ्ग्रेस पूर्व जिल्ला सदस्य श्री प्रेम पौडेलज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै प्रेस युनियनका नेता श्री लक्ष्मण थापाज्यूलाई पनि अतिथि आसन ग्रहण, प्रदेश 1 का सदस्य अजम राईज्यूलाई पनि अजय राईज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। ल अब हामी फेरि सानो मन्तव्य राखिदिनुको लागि हाम्रा यस नेकपा माओवादी केन्द्रका 19 नम्बर वडाका सचिव श्री ल उहाँ।
नमस्कार, अभिवादन, जय नेपाल व्यक्त गर्न चाहन्छु। हामी मंसिर ४ गतेको निर्वाचनको तयारीमा यहाँ उपस्थित भएका छौँ। उमेशजी र म, उमेशजी प्रदेश सभामा र म प्रतिनिधि सभामा हामीलाई गठबन्धनले अगाडि सारेको छ र हामी एउटा प्रत्यक्षतर्फको उम्मेदवारको रूपमा यहाँ तपाईँहरूको बिचमा खडा भएका छौँ। हामीलाई जिताउनको निम्ति तपाईँहरू तयारीमा जुट्दै हुनुहुन्छ र हामी एउटा पात्रको रूपमा तपाईँहरूको प्रतिनिधिको रूपमा अगाडि बढेका छौँ। यो गठबन्धन हामीले लोकतन्त्रको रक्षाको निम्ति बनाएका छौँ। यो गठबन्धन हामी आफैले बनाएको संविधानको रक्षाको निम्ति बनाएका छौँ र यो गठबन्धन राजनीतिक स्थायित्व देशलाई दिँदै देशमा आर्थिक समृद्धि र विकासको लागि बनाइएको गठबन्धन हो। त्यस मानेमा यो गठबन्धन राजनीतिक छ, नैतिक छ र यो गठबन्धन देश र जनताको हितमा छ। यो कुरो हामीलाई थाहा छ र शीर्ष तहका नेताले अहिले हामीलाई निर्वाचनमा हेलेका छन्। म प्रतिनिधि सभाको उम्मेदवारको हैसियतले तपाईँहरूको बिचमा उभिएको छु र मैले तपाईँहरूको बिचमा उभिएर प्रतिबद्धताहरू, केही सङ्कल्पहरू मैले राख्नै पर्छ, किनकि तपाईँहरू निर्वाचन जिताउने तपाईँहरू हो। हामीलाई तपाईँहरूको अमूल्य मत दिएर हामीलाई निर्वाचनमा जिताउँदै हुनुहुन्छ र जितिसकेपछि हामी के गर्छौँ भन्ने जिज्ञासा पक्कै पनि तपाईँहरूको मन मस्तिष्कमा खेलेको छ। म तपाईँहरूको बिचमा उभिएर म सङ्कल्प व्यक्त गर्न चाहन्छु। हामी निर्वाचनसम्म मात्र होइन, निर्वाचनपछि पनि तपाईँहरूसँगै हातेमालो गर्नेछौँ, तपाईँहरूसँगै सहकार्य गर्नेछौँ। यसमा पनि गठबन्धन दलका मुख्यतः नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता, यहाँको नेपाली काङ्ग्रेसको सिङ्गो पार्टी कमिटीसँग मेरो सहकार्य हुनेछ, कार्यगत एकता हुनेछ र तपाईँहरूसँगै रहेर म अगाडि बढ्नेछु। सबै कुरामा विकास निर्माणदेखि लिएर सञ्चत कोषहरू, यी सबै कुरामा म एउटा गठबन्धनको मूल्य मान्यतासहित तपाईँहरूसँगै रहेर म काम गर्न चाहन्छु, किनभने अहिले नेपाली काङ्ग्रेसकै मतले मैले निर्वाचन जित्ने हो। तपाईँहरूले मत हालेर तपाईँहरूको मतले नै हामी चुनाव जित्छौँ। माओवादी सिङ्गल चुनाव जित्न सक्दैन, यो कुरा हामीलाई थाहा छ। तपाईँहरूको मत अझै निर्णायक छ, अझै भारी मत छ, तर पनि अहिले सिट बाँडफाँड गर्ने क्रममा सङ्घ माओवादीको भागमा परेको छ, कङ्ग्रेसको भागमा क पर्यो, ख एकीकृत समाजवादीको भागमा पर्यो। तर पनि तपाईँहरूले यसलाई सहज रूपमा लिनुभएको छ, किनकि एउटा लोकतन्त्रको पहरेदार शक्ति हुनुको नाताले, प्रजातन्त्र लोकतन्त्र राष्ट्रको निम्ति लडेको एउटा परिपक्व पार्टी हुनुको नाताले त्यो पार्टीको तपाईँ नेता कार्यकर्ताहरूले आजको देशको राष्ट्रको आवश्यकताले बुझेर सहज रूपमा लिनुभएको छ। र मलाई के विश्वास छ भने आजको देशको राष्ट्रको आवश्यकतालाई मनन गर्दै यहाँहरूले हामी गठबन्धनका सबै उम्मेदवारलाई अत्यधिक भारी बहुमतले विजय गराउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। त्यस अर्थमा मैले तपाईँहरूको यो अमूल्य मत जुन विश्वाससहित जो मलाई जिताएर पठाउनुहुन्छ, मैले त्यो विश्वासलाई कुठाराघात गर्नु हुँदैन। त्यस अर्थमा म तपाईँहरूको यो अमूल्य मतलाई म भोलिका दिनहरूमा बिर्सने छैन र म आफ्नो पूर्ण कार्यकालसम्म तपाईहरुसँगै साझेदारी गर्दै सहकार्य गर्दै अगाडि बढ्ने सङ्कल्प व्यक्त गर्न चाहन्छु। त्यस अर्थमा म अहिले खालि माओवादी पार्टीको नेता मात्र भएको छुइनँ, लोकतान्त्रिक बाम गठबन्धनको नेता पनि भएको छु र नेपाली कङ्ग्रेसको प्रतिनिधि पनि भएको छु, उम्मेदवार पनि भएको छु र जितेपछि पनि मैले यो भूमिका म पुरा गर्ने तपाईँहरूको बिचमा सङ्कल्प प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसैले तपाईँले अप्ठ्यारो नमानिकन भोलि के होला कि कसो होला कि मेरो मत खेरो जाला कि भन्ने चाहिँ यस्ता जिज्ञासाहरू तपाईँको दिमागमा नराखिकन हाम्रै पार्टीको प्रतिनिधि हुनेछ, अहिले हाम्रै पार्टीको उम्मेदवारको रूपमा हुनुहुन्छ र भोलि पनि हाम्रै पार्टीको प्रतिनिधिको हैसियतबाट भूमिका खेल्नेछ भन्ने विश्वास लिइदिनुको निम्ति म अनुरोध, आग्रह र अपिल गर्दै यो मेरो परिचयात्मक मन्तव्य, मेरो छोटो मन्तव्य हो, यो मेरो परिचय जस्तो हो, मेरो सङ्कल्प हो। र मैले भन्ने गरेको छु, म 40 वर्ष पुग्दैछु, 20-25 वर्ष मैले सक्रिय राजनीति गर्नु छ यो क्षेत्रमा, यो भूगोलमा। त्यस अर्थमा हामीले एउटा युवा उम्मेदवारको रूपमा हामीले प्रस्तुत गरेका छौँ। उमेशजी पनि युवा हुनुहुन्छ। आज यो क्षेत्र नम्बर 1 ले युवा खोजेको छ, नयाँ खोजेको छ, फ्रेस खोजेको छ। त्यसकारण हामी नयाँ छौँ, युवा छौँ, हामी अनटेस्ट छौँ। त्यसकारण हामी यो क्षेत्रको लागि केही न केही गर्न सक्ने हामीसँग ऊर्जा छ, उत्साह छ। खालि तपाईँहरूको अमूल्य मत दिएर हामीले जिताइसकेपछि थप ऊर्जा र उत्साह फेरि हामीले पैदा हुन्छ र थप फेरि हामी सशक्त रूपमा तपाईँहरूको सेवामा खट्ने सङ्कल्प व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, अभिवादन, जय नेपाल।
लाल सलाम, जय नेपाल भन्न चाहन्छु। र मैले खासै बोल्नु केही पनि छैन, यहाँ धेरै हतार हुनुहुन्छ भन्ने पनि बुझिसकेको छु मैले। र हाम्रो यो लोकतान्त्रिक बाम गठबन्धनलाई अगाडि बढाउनुको निमित्त हाम्रो केन्द्रदेखि नै यो गठबन्धन भएर आएको हो। यहाँनिर हाम्रो जम्मा लगभग लगभग अलिकति बलियो रूपमा देखिने दुई दल नै छौँ, अरू दलहरू भने अलिक कमै छ र हाम्रो दुई दलकै उपस्थितिहरू पनि बढी देखिरहेको छु। र कुनैले पनि हाम्रो यो मङ्सिर 4 मा हामी हँसिया हतौडाले रुखमा कसरी हाल्ने र रुखमा हानिराखेको हातले हँसिया हतौडामा कसरी हान्ने भन्ने खालको आत्मभित्र रहेको जुन एउटा छाप छ, त्यो छापलाई सबैले हटाएर हामीले निर्धक्क भएर हामीले मङ्सिर 4 मा हँसिया हतौडा र रुखमा प्रतिनिधि सभामा हँसिया हतौडा र प्रदेश सभामा रुखमा छाप हानी र आफ्नो यो समानुपातिकमा आफ्नो आफ्नो तर्फबाट भोट हालेर अत्यधिक बहुमतले विजय गरौँ भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।
आदरणीय दाई श्री उमेश थापाज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमका उद्घोषक नेपाली काङ्ग्रेस वडा नम्बर 19 का सचिवज्यू, नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवारी दिनुहुने श्रद्धेय नेता ममता तामाङ योन्जनज्यू, त्यसै गरी गोविन्द दर्नालज्यू, माओवादी केन्द्रबाट समानुपातिक तर्फका उम्मेदवार श्रद्धेय कमरेड चेतना सेरेङज्यू, नेपाली काङ्ग्रेस 1 नम्बर क्षेत्रका क्षेत्रीय सभापति श्रद्धेय नेता सुनिल तामाङ गोलेज्यू, 1 नम्बर माफ गर्नुहोला 1 नम्बर प्रदेश कार्य समितिका सदस्य गणेश परियारज्यू, नेपाली काङ्ग्रेसका नेता महाधिवेशन प्रतिनिधि श्रद्धेय दाई सन्दीप श्रेष्ठज्यू, नेपाली काङ्ग्रेसका अग्रज नेता श्रद्धेय प्रेम पौडेलज्यू, नेपाली काङ्ग्रेसका जिल्ला सदस्य रत्न रिमालज्यू, त्यसै गरी नेकपा माओवादी केन्द्रका प्रदेश सदस्यज्यूहरू, नेपाली काङ्ग्रेसका नगर सचिवज्यू, नगर सहसचिवज्यू, नेकपा माओवादी केन्द्रका विभिन्न तह र तब्कामा रहनुभएका सम्पूर्ण नेताज्यूहरू, क्रान्तिकारी अखिलका केन्द्रीय सदस्यज्यू, नेपाली काङ्ग्रेसका यस वडा कार्य समिति अन्तर्गतका सम्पूर्ण पदाधिकारीज्यूहरू, प्रदेश कार्य समितिका सचिवज्यू लगायत मैले एकमुष्ट रूपमा सबैलाई जय नेपाल सहित लाल अभिवादन गरेँ। जय नेपाल, हार्दिक अभिवादन। आसन्न मङ्सिर 4 गते हुन गएको निर्वाचनमा हामी सत्तारूढ गठबन्धन दलको तर्फबाट प्रदेश सभा 1 क को प्रत्यक्षको रूपमा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्दै म उमेश थापाले मैले उम्मेदवारी दिएको छु। पार्टीको तर्फबाट मैले उम्मेदवारी प्राप्त गरेको छु भने नेकपा माओवादी केन्द्रको तर्फबाट प्रतिनिधि सभामा कमरेड मुकेशले उम्मेदवारी प्राप्त गर्नुभएको छ। पक्कै पनि विश्वास छ तपाईहरूले हामीलाई गठबन्धन दललाई विजयी बनाएर प्रतिनिधि सभा र प्रदेश सभामा पक्कै पनि छिराउनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यस निर्वाचनमा प्रतिनिधि सभा र प्रदेश सभामा मात्र हामीलाई जिताएर हुँदैन। प्रतिनिधि सभामा र प्रदेश सभामा साथसाथै भोलि स्थायी सरकार निर्माण गर्नका लागि प्रदेश सभाका लागि र प्रतिनिधि सभाका लागि हाम्रो तर्फबाट आफ्ना आफ्ना पार्टीबाट जुन समानुपातिक उम्मेदवारको रूपमा प्रस्तुत हुनुभएको छ, यो गठबन्धन दलका समानुपातिक तर्फका उम्मेदवारहरूलाई निर्वाचनमा विजय गराउन पनि तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने विश्वास लिएको छु। आदरणीय साथीहरू, अघि पूर्व हाम्रा नेताजीले भनिसक्नुभयो, प्रतिनिधि सभाका उम्मेदवारले हाम्रो प्रतिबद्धता पत्र, हाम्रो सङ्कल्प पत्र, यस क्षेत्रका सन्दर्भमा हाम्रो रोडम्याप, हाम्रो भिजन के हो त भन्ने कुराहरूलाई लिएर हामी विस्तृत रूपमा लिएर छुट्टै तपाईँहरूको सामु आउनेछौँ। विशेष गरेर हामी यो क्षेत्रको साना साना समस्याहरूको बारेमा पनि हामी जानकार छौँ। ती समस्याका साथसाथै यस क्षेत्रको रोग भोग, शिक्षा, यहाँको पूर्वाधार विकास, पर्यटन विकास लगायत खानेपानी समस्या र अन्य विविध समस्याहरू त्यसलाई निराकरण गरेर यो गठबन्धन दल प्रतिबद्ध रहेको पनि यहाँहरूमा म अनुरोध गर्न चाहन्छु। विशेष गरेर धरान यो आदिवासी जनजातिको बाहुल्य रहेको क्षेत्र हो। यसमा विभिन्न जात जाति धर्म भाषा सबैको सौहार्दपूर्ण रूपमा बसोबास, सघन रूपमा बसोबास भएको यो ऐतिहासिक थलोको सम्पूर्ण जात जातिको संरक्षण गर्दै, भाषा लिपि धर्मको संरक्षण गर्दै अगाडि बढ्ने गठबन्धन प्रतिबद्ध रहेको पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विकासका निर्माणका सन्दर्भमा गठबन्धन प्रतिबद्ध छ। यस धरानको आर्थिक समृद्धिका लागि गठबन्धन प्रतिबद्ध छ र समुच्च धरानको विकास र आर्थिक के अरे चलायमान बनाउनका लागि गठबन्धन विभिन्न कार्यक्रम लिएर आउनेछ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। यो गठबन्धनलाई किन भोट दिने त? गठबन्धनलाई भोट दिनेका म तपाईँलाई केही कारणहरू भन्न अनुरोध गर्न चाहन्छु। विशेष गरेर लामो 10 वर्ष जनयुद्धपछिको 12 बुँदे सम्झौतापछि दुईटा सहयात्री दल, विशेष गरेर शान्ति सम्झौताका दुईटा हस्ताक्षरकर्ता दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र, तत्कालीन नेकपा माओवादीको यो गठबन्धन छ अहिले मुख्य रूपमा, र यसमा नेकपा एस र राष्ट्रिय जनमोर्चा पनि सम्मिलित छ। यो दुईटा शान्ति सम्झौताका दुईटा पक्षधरहरूको गठबन्धन हो यो। र नेपालको संविधान 2072 को रक्षा गर्नका लागि, लोकतन्त्रको रक्षा गर्नका लागि र प्राप्त संविधानमा प्राप्त उपलब्धिको रक्षा गर्नका लागि बनेको गठबन्धन हो र परिवर्तनकारी शक्तिहरूको स्वाभाविक गठबन्धन हो भने अर्कोतिर नेकपा एमाले छ, जसले यथास्थितिवादी र पाश्चगमनकारी शक्तिहरूलाई मिलाएर एउटा आफ्नो गठबन्धन बनाएको छ। त्यो दलमा राप्रपा नेपाल र राप्रपा जस्ता यथास्थितिवादी दक्षिणपन्थी दलहरू पनि रहेको छ, जसले राजा हो देशभक्त भन्छ र जो संहितामा पनि विश्वास गर्दैन। जुन दलको नेता संहिताको कारणले गर्दा राष्ट्रपति छिन्, आज त्यही दल गठबन्धनमा अर्का राष्ट्रपति पनि चाहिँदैन, संहिता पनि चाहिँदैन, यो देशमा राजा चाहिन्छ भन्ने दलहरूसँग मिलेर संहितालाई असफल बनाउन लागिरहेको छ। त्यसकारण पनि वर्तमान गठबन्धन दललाई हामीले भोट दिनु जरुरी छ र सत्तारूढ गठबन्धन दललाई नै निर्वाचनमा विजय गराएर आगामी सरकार र केन्द्र सरकार, मजबुत केन्द्र सरकार निर्माण गर्नु जरुरी छ। तब मात्र देशले समृद्धि प्राप्त गर्न सक्छ र सुखी नेपाल र समृद्ध नेपालको जुन एउटा नेपालीको एउटा मृग तृष्णा छ त्यो पनि हामी प्राप्त गर्न सक्छौँ र देश एउटा आर्थिक फरक रूपमा अगाडि बढ्न सक्छ। होइन भने फेरि पनि देशले दुःख पाउनेछ। हामी चाहिँ चुक्यौँ भने फेरि पनि भोलिका हाम्रा प्रतिपक्ष दलले भोलि सत्तामा आउने अवस्था आयो भने फेरि देश 5 वर्षपछि पर्ने अवस्था आउन सक्छ। हिजो जनताले अभिमत दिएको त्यो दललाई पनि सरकार एक मानव सरकार चलाउन पूर्ण बहुमतका साथ अभिमत दिँदाखेरि पनि जनताको अभिमतमा कुठाराघात गरेको इतिहास हामीसँग छर्लङ्ग छ। तसर्थ पनि वर्तमान गठबन्धन दललाई, सत्तारूढ गठबन्धन दललाई यो निर्वाचनमा विजय गराउनु जरुरी छ भन्ने हामी गाउँमा जानु जरुरी छ। यसको लागि विशेष गरेर यो वार्ड नम्बर 19 को निर्वाचन परिचालन समिति पूर्ण रूपमा सक्षम छ र यसले आफ्ना कार्यक्रम लिएर जनताको घर दैलोमा जानेछ र घर घरमा जाउँ, गठबन्धन दल विशेष गरेर सत्तारूढ गठबन्धन दललाई विजय गराउँ भन्ने पूर्ण के अरे उत्साह, जोस, उमङ्गका साथ निर्वाचनमा होमिनेछ र विजय हासिल गर्न सफल हुनेछ भन्ने विश्वासका साथ पुनः तपाईँहरूलाई यो आउँदै गरेको चाडपर्वको शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
तर्फबाट जय गठबन्धन, जय अभिवादन, जय जय नेपाल। म यहाँहरूलाई धेरै कुरा भन्न चाहन्न, हाम्रो प्रत्यक्ष उम्मेदवारहरूले धेरै कुरा राखिसक्नु भएको छ र म यहाँहरूलाई के भन्न चाहन्छु भने हामी हिजोको तितो मिठोहरू सबै कुरालाई मिचेर हिजो पनि स्थानीय निर्वाचनमा गठबन्धन भएको थियो र त्यो गठबन्धनमा हामी सबैजना होमिएका थियौँ।
र हिजो जे जस्तो कुराहरू भए पनि आज हामी सबै एकै ठाउँमा लागेर हाम्रा प्रत्यक्ष उम्मेदवारहरूलाई जिताउन तपाईहरू सबै कटिबद्ध हुनुभएको छ र आज त्यही योजनामा हाम फाल्नको लागि यो कार्यक्रम आयोजना गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई आभार व्यक्त गर्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने हामीले जति पनि गठबन्धनबाट यहाँ हाम्रो प्रत्यक्ष उम्मेदवारहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ, त्यसै गरी हामी पनि कटिबद्ध छौँ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। त्यसै गरी यहाँ भएका धरानका विभिन्न समस्याहरू छन्, युवाहरूको समस्याहरू भए, महिलाहरूका समस्याहरू भए, विभिन्न यहाँ हाम्रो समस्याहरू छन् र साना समस्यादेखि ठुला समस्याहरू छन्। अघि पनि अग्रज कमरेडहरूले भन्नुभयो यहाँ साना साना नदेखिएका समस्याहरू छन्। जस्तै हाम्रो उम्मेदवारहरूले यहाँहरूले जिताएर पठाइदिनु भयो भने त्यो समस्यालाई समाधान गर्नका लागि हाम्रो गठबन्धनतर्फका नेताहरूले त्यो कुरालाई पहल गर्नुहुनेछ र हामी पनि गर्नेछौँ। जस्तै धरान 13मा यहाँ हाम्रो प्रत्यक्ष कमरेडले भन्दै हुनुहुन्छ, धरान 13को समस्या पनि छ हैन। यहाँ अब सिङ्गो धरान मात्रै नभएर प्रदेशकै प्रतिनिधित्व, सिङ्गो राष्ट्रकै प्रतिनिधित्व गर्दै हुनुहुन्छ। उहाँहरूले पक्कै पनि यहाँ धरानको समस्यालाई पक्कै पनि आफू गएको, आफूले जितेको क्षेत्रलाई सबैभन्दा बढी महत्त्वपूर्ण गरी चाहिँ यसलाई लिएर काम गर्न हामी यहाँ तलैदेखि प्रदेशदेखि केन्द्रसम्म पहल गर्नेछौँ र सबै हामी उम्मेदवारहरू यदि जितेर गएको खण्डमा सबैले सहकार्य सहमति गरेर आज म चाहिँ समानुपातिक उम्मेदवार गोलाकार हँसिया हतौडाबाट एउटा पार्टीको प्रतिनिधित्व गर्दै भए पनि म पनि यहाँको साझा उम्मेदवार भएको म यहाँलाई चाहिँ अवगत गराउँदै मैले पनि गर्न सक्ने कामहरू यहाँले चाहिँ यहाँहरूको साथमा रहेर गर्ने प्रतिबद्धता जाहेर गर्दै म चेतना सेरेङ, मेरो चुनाव चिन्ह गोलाकार हँसिया हतौडा र नेकपा माओवादीको तर्फबाट समानुपातिक उम्मेदवार हो र यहाँहरू हामी दुईजना छौँ। नेपाली काङ्ग्रेसबाट हाम्रो ममता दिदी हुनुहुन्छ रूप चिन्हबाट र यहाँहरूले आफ्नो आफ्नो पार्टीलाई आफू आफूले मत दिएर हामी दुवैजनालाई अगाडि बढ्ने मौका दिनुहुन्छ भन्ने आशा र अपेक्षा राख्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
र म जय नेपालको अभिवादन पनि टक्राउन चाहन्छु। जय नेपाल। र वास्तवमा मेरो पहिला परिचय गरिदिनु पर्यो। मेरो नाम गोविन्द दर्नाल विश्वकर्मा, मेरो धरान 12 मेरो घर हो। म यो लामो समयसम्म न्याय र समानताका लागि लड्दै आएको मान्छे। न्याय र समानता भने के हो भन्दाखेरि अधिकारको लागि, न्यायको लागि अवरात्र खट्दै आएको मान्छे म एउटा गोविन्द दर्नाल। र यो गठबन्धन के का लागि किन, यसमा पनि केही उच्चारण गर्न चाहन्छु। वास्तवमा यो गठबन्धन धर्मनिरपेक्षता, न्याय र समानताको लागि, समृद्धिको लागि हो। हाम्रा श्रद्धेय नेता केपी ओली प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्री यो न्यायालयलाई कुठाराघात गर्ने, न्यायालयलाई तपाईँको तुहाउने काम गर्नुभयो र यो गठबन्धनले न्यायको संरक्षण गर्छ र समृद्धि गर्छ भन्ने हिसाबले यो गठबन्धनमा भएको हो। यो फेरि तपाईँको गठबन्धन अरू अप्राकृतिक ढङ्गले गयो भने यसले अर्को फेरि पनि आउने चुनावमा एमालेको गठबन्धन भयो भने, एमाले जित्यो भने र फेरि पनि तपाईँको न्यायालयलाई अप्ठ्यारो पार्ने, पटक पटक तपाईँको अफिस के भन्छ नि त्यो संसद विघटन गरेर जाने, यस्ता प्रक्रिया गर्दाखेरि जनतालाई अविश्वासको पनि भयो र जनतामा राम्रो सन्देश नजाने र यसले गर्दाखेरि असफल जनतामा असफल भएर जाने र यसले गर्दाखेरि पनि एमाले सरकार यसले राष्ट्रलाई नै घातक हुने, एमाले सरकारको तपाईँको केपी ओली राष्ट्रका लागि गलगाँड भएको छ। यो गलगाँडलाई यो अपरेसन गरेर चिर्नको लागि यो नेपाली काङ्ग्रेसको गठबन्धन अपरिहार्य छ, अनिवार्य छ। यसले राष्ट्रलाई समृद्धि गर्छ, विकास गर्छ र यो देशलाई नै यो राम्रो दिशा यसलाई समृद्धि दिशातिर लान्छ भन्ने मलाई विश्वास छ। र म नेपाली काङ्ग्रेसको प्रदेश नम्बर 1 को अहिले तपाईँको यो के भन्छ चुनावी घोषणापत्र समितिको सदस्यको भएको कारणले गर्दाखेरि पनि मैले 23वटा मुद्दाहरू त्यहाँ राखेको छ। यसमा तपाईँको धरानमा बारा क्षेत्र, बुढोसुब्बा, दन्तकाली, यो तपाईँको पाथिभरा, यो तपाईँको बारा क्षेत्र, यी सबै तपाईँको धार्मिक पर्यटन क्षेत्र हुनुपर्छ भनेर एक त्यहाँ हामीले त्यो उयसमा घोषणापत्र हालेका छौँ। पक्कै त्यसो लागू गर्ने, त्यसलाई त्यो पुरा गर्ने मेरो पनि प्रतिबद्धता रहन्छ। र अर्को तपाईँको यो शिक्षा क्षेत्रमा 1 देखि 12 क्लाससम्म निःशुल्क हुनुपर्छ। यो जनतालाई सुशासन समृद्धिको यसले ढोका खोल्छ। त्यो शिक्षा क्षेत्रमा कसैले वञ्चित गर्नु हुँदैन भनेर हामीले कक्षा 1 देखिको 12सम्म निःशुल्कको लागि प्रस्ताव राखेका छौँ। र कृषिका साथीहरूलाई पनि, कृषिका गरिब कृषकहरूलाई पनि निःशुल्क बिउ बिजन, निःशुल्क औषधि, कृषि बालीमा लाउने औषधि र निःशुल्क तपाईँको बिउ र त्यसको मल निःशुल्क हुनुपर्छ। त्यसले गर्दाखेरि कृषकलाई पनि, साना कृषकलाई पनि उँभो लाग्छ र त्यो उत्पादन गरेको चिजहरूलाई पनि नेपाल सरकारले प्रत्येक गाविसमा एउटा तपाईँको कृषक डेस्क राखेर त्यसको खरिद पनि गर्नुपर्छ भनेर चाहिँ हामीले त्यो प्रस्ताव राखेका छौँ। अर्को क्यान्सरको औषधिहरू बा तपाईँको 18 वर्ष लामो दीर्घकालीन औषधिहरू क्यान्सर जस्ता चिजहरूमा पनि निःशुल्क तपाईँ औषधि उपचार गर्नुपर्छ। त्यो 5 लाखसम्मको औषधि उपचार निःशुल्क गर्नुपर्छ भनेर हामी त्यो प्रस्ताव राखेका छौँ। त्यो पक्कै हामी गयौँ भने त्यो लागू गर्नेछौँ। र अर्को तपाईँको अहिले तपाईँलाई बिना कालमा अकालमा ज्यान जाने हुन्छ, त्यो अकालमा ज्यान जाने रोक्नको लागि पनि हामीले प्रत्येक तपाईँको गरिबहरूलाई तपाईँको के भन्छ नि स्वास्थ्य बिमा निःशुल्क हुनुपर्छ भनेर त्यो प्रस्ताव राखेका छौँ। र अर्को एक घर गरिबको घरमा पहिला हामीले त्यो चाहिँ गिर्जा के अरे बीपी कोइरालाले प्रत्येक घरमा गाई हुनुपर्छ, एकल गोरु हुनुपर्छ र त्यहाँ शिक्षा हुनुपर्छ, त्यो केही खेतीपाती हुनुपर्छ, उनीहरूलाई रोजगारी गरेर खाने एउटा व्यवस्था हुनुपर्छ भनेर त्यो राख्नु भएको थियो। त्यसलाई अहिले समय सापेक्ष त्यसलाई अलिकति परिमार्जन गरेर लगेको छौँ हामीले। त्यो प्रत्येक गरिबको घरमा एक घर एक रोजगार भनेर लगेका छौँ। त्यसमा प्रत्येक गरिबको घरमा हामीले रोजगारीको व्यवस्था गरेका छौँ। यसै गरेर।
लाल सलाम। आज मुलुकमा 2062-63 साल पछाडि फेरि पनि चाहिँ के अरे तेस्रो पटक चाहिँ मुलुकमा चुनाव यही मङ्सिर 4 गते सम्पन्न हुन गइरहेको छ। यो मङ्सिर 4 गतेको चुनावमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी र नेकपा एमाले समाजवादीको जुन गठबन्धन भएर चाहिँ मुलुकभर अगाडि बढिरहेको छ र यस क्रममा चाहिँ तपाईँ हामीले चाहिँ यो मङ्सिर 4 को चुनावमा यो गठबन्धनका उम्मेदवारहरूलाई यहाँ सबैले तपाईँ हामी सबैले चाहिँ आफ्नो अमूल्य मत दिएर विजय गराइदिन पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। र यस सुनसरी क्षेत्र नम्बर 1 का लोकतान्त्रिक बाम गठबन्धनका साझा उम्मेदवार प्रतिनिधि सभाका उम्मेदवार आदरणीय नेकपा आदरणीय नेता नेकपा माओवादीका केन्द्रीय सदस्य तथा सुनसरी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका उम्मेदवार प्रत्यक्ष तर्फका मुक्साम म्याङ्बो लिम्बुज्यूको चाहिँ चुनाव चिन्ह गोलाकार भित्र हँसेर हतौडा छ, त्यसमा मतदान गरिदिनु हुन पनि म यहाँहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। त्यस्तै नेपाली काङ्ग्रेसको प्रत्यक्षतर्फका उम्मेदवार प्रदेश सुनसरी क्षेत्र नम्बर 1 प्रदेश क का उम्मेदवार उमेश थापा ज्यू हुनुहुन्छ। उहाँको चाहिँ के अरे यो रुख चिन्हमा मतदान गरिदिनु हुन पनि म यहाँहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। र साथै त्यो के अरे सबै साथीहरू, म यो सबै साथीहरू चाहिँ आफ्नो क्षेत्रबाट, आफ्नो टोलबाट, आफ्नो छर छिमेकहरूमा गएर चाहिँ यो आउने 4 गतेको चुनावमा चुनावमा चाहिँ के अरे अब लोकतान्त्रिक वाम गठबन्धनका उमेदवारहरूलाई म मतदान गरिदिनु भनेर चाहिँ यहाँले व्यापक रूपमा प्रचार प्रसार गरिदिनु पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। यो आज मुलुकको समृद्ध र समुन्नतको निमित्त पनि आज वाम गठबन्धनको आवश्यकता भएको कारणले आज संयुक्त रूपमा चाहिँ के अरे हामी के अरे अगाडि बढिरहेका छौँ। त्यसो भएको हुनाले यो आउने 4 गतेको चुनाव, मङ्सिर 4 को चुनावमा सबै साथीहरूले चाहिँ के अरे लोकतान्त्रिक वाम गठबन्धनका उम्मेदवारलाई विजय गरिदिनु न भनेर पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। र आउने दिनहरूमा अब केही दिनपछि हामी के अरे माओवादीका साथीहरूसँग, 19का साथीहरूसँग र नेताजीहरूसँग चाहिँ बसेर हामी छलफल गरेर यसलाई व्यापक रूपमा कसरी लान सकिन्छ भन्ने कुरा पनि हामी छलफल गर्नेछौँ भन्दै म यो मेरो छोटो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।